नेपालको मन्त्रीज्यूलाई उपहार दिनुहुनेछ।
请亚达夫部长向刘广明副市长赠送礼物。
मन्त्रीज्यूले पनि आफ्नो तर्फबाट, नेपालको तर्फबाट उपहार चिनिया पक्षलाई प्रदान गर्नुहुनेछ।
10月的加德满都，金风送爽，岁人年丰。在这美好的季节，中尼友好大家庭的朋友们再次相聚，共赏中尼友谊工业园项目的启动仪式，我们感到十分高兴。
शरद ऋतुको काठमाडौँ पहेँलो पवनले शीतलता प्रदान गर्ने अवसरमा वर्षभरिको अन्नबाली भित्र्याउने यस ऋतुमा, यो सुन्दर सहरमा र ऋतुमा चीन र नेपालका आत्मीय मित्रहरू फेरि एकपटक एकीकृत भएको अवसरमा सामूहिक रूपमा चिन-नेपाल मैत्री औधोगिक क्षेत्र परियोजनाको शुभारम्भ हुने अवसरमा हामी हर्षले गदगद भएका छौँ।
通过技术、人才的交流，谱写出中尼美轮美奂的友谊幸福曲。
मलाई विश्वास छ दुवै पक्ष यो परियोजनाको निर्माणद्वारा नेपाल र चीन बीच बलियो पुलको निर्माण गर्नेछ। स्रोत र पुँजीको सामूहिक उपयोग गरेर चीन नेपाल बीच आदान प्रदान असीमित अर्थतन्त्रको बाटो खोल्नेछ। कार्यक्रममा उपस्थित हुने हाम्रा अतिथिज्यूहरू, महानुभावहरूको बारेमा छोटो परिचय दिन चाहन्छु।
尼泊尔工商供应部部长亚德夫阁下。
नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवज्यू। अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
今天的启动仪式共有10项议程，下面进行第一项议程，请大摩克清洁工业园有限公司董事长高文达先生致欢迎词。
आजको शुभारम्भ महोत्सव हामीले 10वटा कार्यक्रमसहित अगाडि बढाउनेछौँ र पहिलो कार्यक्रम अन्तर्गत दमक क्लिन इन्डस्ट्रियल प्रोजेक्ट कम्पनीका गोविन्द थापाज्यूले आफ्नो स्वागत मन्तव्य राख्नुहुनेछ।
टिबेट स्वशासित क्षेत्रको तर्फबाट प्रतिनिधित्व गरेर प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आउनु महानुभावले यो लगायत सम्पूर्ण चिनिया प्रतिनिधिहरू।
同时也向निर्माण गर्ने सिलसिलामा यहाँ लगानी बोर्ड र दमक क्लिन इन्डस्ट्री पार्क बीच कम्पनी बीच सम्झौता हुन गइरहेको छ।
尊敬的亚达夫部长、女士们、先生们、朋友们，
माननीय नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवज्यू, महिला सज्जनवृन्द तथा मित्रहरू, नमस्ते।
10月的加德满都，金风送爽，岁人年丰。在这美好的季节，中尼友好大家庭的朋友们再次相聚，共赏中尼友谊工业园项目的启动仪式，我们感到十分高兴。
शरद ऋतुको काठमाडौँ पहेँलो पवनले शीतलता प्रदान गर्ने अवसरमा वर्षभरिको अन्नबाली भित्र्याउने यस ऋतुमा यो सुन्दर सहरमा र ऋतुमा चीन र नेपालका आत्मीय मित्रहरू फेरि एकपटक एकीकृत भएको अवसरमा सामूहिक रूपमा चिन नेपाल मैत्री औद्योगिक क्षेत्र परियोजनाको शुभारम्भ हुने अवसरमा हामी हर्षले गदगद भएका छौँ।
首先，我谨代表拉萨市政府和拉萨人民，对于各位嘉宾的到来表示热烈的欢迎，同时也希望通过你们向尼泊尔人民转达拉萨人民诚挚的问候和美好的祝愿。
सर्वप्रथम म लासा जनसरकार, लासा नगर जनसरकार र लासाका जनता सबै अतिथिगणहरूको आगमनप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। साथसाथै हामी आशा गर्दछौँ कि तपाईँहरू मार्फत लासाका जनताको सद्भावमूलक न्यानो अभिवादन र शुभेच्छा नेपाली जनताहरूमाझ पुर्याइदिनु हुनेछ।
中尼两国山水相连，唇齿相依，是有着上千年交往历史的友好邻邦，是共同甘共苦的好兄弟，平等合作的好朋友，共同发展的好伙伴。
चीन र नेपाल नदी र पहाडले जोडिएका छन्, दाँत र गिजा जस्तै जोडिएका छन्। दुई छिमेकी बीच हजारौँ वर्षको सहकार्य र आदान प्रदान भइरहेको छ। दुःख र सुखमा साथ दिने भगिनी सम्बन्ध भएका, समानताको आधारमा सहकार्यमा भाग लिने मित्रहरू हौँ।
中尼友谊工业园项目是响应习近平总书记“一带一路”倡议的具体体现，是两国加强政策沟通、强化设施联通、深化文化融通的重要举措，是互利共赢、共同繁荣、推动双方合作迈上新台阶的重要契机。
चिन नेपाल मैत्री औद्योगिक क्षेत्र परियोजना पार्टी महासचिव सी जिनपिङ ज्यूले अघि सार्नुभएको एक बाटो एक बाटो अभियानको व्यावहारिक प्रयोग र नमुना पनि हो। दुई देशले नीतिगत सहकार्यलाई मजबुत बनाउने, पूर्वाधार निर्माण र यातायात सञ्जाल अभिवृद्धि गर्ने, सांस्कृतिक सहकार्यलाई घनीभूत बनाउने, सामूहिक हित र सामूहिक जित, सामूहिक समृद्धि र द्विपक्षीय सहकार्यलाई हामीले नयाँ उचाइमा प्रवेश गराएका छौँ।
现经中尼双方积极努力，项目取得实质性进展。在中华人民共和国成立70周年之际，我们在这里举行项目启动仪式，意义深远。
अहिले चीन नेपालको प्रयासमा र मेहनतमा यस परियोजनाले ठोस सफलता प्राप्त गरेको छ। जनगणतान्त्रिक चीनको 70औं वर्षगाँठको यो अवसरमा हामीले यहाँ परियोजनाको शुभारम्भ गर्ने जमर्को गरेका छौँ। यसको दीर्घकालीन महत्त्व रहनेछ।
我认为，中尼友谊工业园的确立，将会为尼泊尔人民带来众多的就业岗位，推动经济和社会和谐发展。
मलाई लाग्छ चीन नेपाल मैत्री औद्योगिक क्षेत्रको स्थापनाले नेपाली जनतालाई थुप्रै रोजगारीको अवसर दिलाउनेछ र यहाँको आर्थिक सामाजिक विकासको र सहिष्णु विकासको लागि पनि यसले प्रतिनिधि परियोजनाको रूपमा रहनेछ।
我确信双方一定能通过项目建设，搭建起中尼波无坚不摧的友谊桥梁，通过资源、资本的共享，构建成中尼一望无垠的友谊经济带。通过技术、人才的交流，谱写出中尼美轮美奂的友谊幸福曲。
मलाई विश्वास छ दुवै पक्ष यो परियोजनाको निर्माणद्वारा नेपाल र चीन बीच बलियो पुलको निर्माण गर्नेछ। स्रोत र पुँजीको सामूहिक उपयोग गरेर चीन नेपाल बीच आदान प्रदान असीमित अर्थतन्त्रको बाटो खोल्नेछ। प्रविधि, जनशक्ति आदिको आदान प्रदानले गर्दा र यो माध्यमबाट चीन र नेपाल बीचको मित्रताको सुन्दर सङ्गीतको पनि सिर्जना गर्नेछ।
我希望在中尼合作共赢的道路上，双方团结一心，同舟共济，建设好中尼友谊工业园，为创造中尼人民美好的未来而努力。谢谢大家。
मलाई आशा छ चीन नेपाल सहकार्य र सामूहिक प्रगतिको बाटोमा दुवै पक्ष एउटै मन लिएर एउटै डुङ्गाका यात्री भई चीन नेपाल मैत्री औद्योगिक क्षेत्रको निर्माण गर्नेछन् र चीन र नेपाली जनताको सुन्दर भविष्य निर्माण गर्न मेहनत गर्नेछन्। धन्यवाद यहाँहरूलाई।
सर्वप्रथम लासा जनसरकारका उपप्रमुख लिउ गाङमिनज्यूले नेपालको मन्त्रीज्यूलाई उपहार दिनुहुनेछ।
请亚拉夫部长向刘广明副市长赠送礼物。
मन्त्रीज्यूले पनि आफ्नो तर्फबाट, नेपालको तर्फबाट उपहार चिनिया पक्षलाई प्रदान गर्नुहुनेछ। म घोषणा गर्दछु, चिन-नेपाल मैत्री औधोगिक पार्क आधिकारिक रूपमा शुभारम्भ हुनेछ। लागि त्यसतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।